पैसा कमाएर ल्याऊ च्याङ्बा।
तोरीको साग। वाह,
ल तातो तातो खाना, आलु खाना।
ल खाएँ ल, खाना चाहिँ एकदम दामी बनाएछ।
म त अब भ्लगै गर्न सक्दिनँ।
ल सो म च्याङ्बा, welcome छ च्याङ्बा युट्युब च्यानलमा। सो आज चाहिँ हामी दिनभरि नै बिजी थियो, अनि अहिले चाहिँ अब घरमा एकछिन गएर आएको पुरै। अब हाम्रो यो वैशाखको 22, 23 र 24 3 दिने विश्व शान्ति पूजा हुँदै थियो हाम्रो वेदान्त चौक 4 पड्काउँ डाँडामा चाहिँ। त्यसको लागि चाहिँ हामी निकै भयो, लगभग एक महिना जति भयो ल पुरै अब प्रचार प्रचारमा हिँड्ने अनि सरसफाइ गर्ने। गुम्बा होइन, गुम्बा भवन अब बनाइसकेको छैन, फिनिसिङ भएको छैन, त्यही भएर पुरै फोहोरहरू हुन्छ नि त। अनि त्यही भएर चाहिँ अनि सरसफाइ गर्ने अनि यहाँ अब सजाउने होइन, के के गर्दाखेरि चाहिँ अनि पुरै अनि बिजी नै बिजी छ। अझ पनि पुरै काम गरेर चाहिँ अनि अघि भर्खर घरमा एकछिन गएर आएको थियो। अनि खुट्टा पनि पुरै फोहोरै फोहोर छ, के गर्नु, पुरै काम गरेर। अनि अब पूजाको लागि चाहिँ के कति तयार हुँदैछ अनि त्योहरू पनि म तपाईँहरूलाई देखाउँदैछु। अब 6 पनि बजिसकेको छ है, घाम पनि डुब्न लागिसकेको छ। यता चाहिँ हाम्रो टोइलेट बनाउँदैछ। टोइलेट पनि अब धेरै हुन्छ नि त मान्छे, त्यही भएर चाहिँ टोइलेट यसरी बनाउँदैछ भने यता सिँढी लगाइसकेको छ। अब यसमा प्लास्टर सास्टर गर्नुपर्ने हुन्छ, त्यही हो। वाउ, यतिको चाहिँ भइरहेछ है हाम्रो। अब ल यहाँ चाहिँ अब ब्यानरहरू टाल्नु बाँकी छ, गेट ठुलो गेट हो। अनि ल यतिको झिलमिल बनाइसक्यो गाइजहरू। ल सपोर्ट गर्नु पऱ्यो, सबैजना आइदिनु पऱ्यो होइन। पूजामा चाहिँ भव्य पूजा गरिदिनु पऱ्यो सबैजनाको साथमा। ल वाउ गुम्बा ल कस्तो छ कमेन्ट गरिदिनु होला। हामीले गरेको यो चाहिँ यहाँ चाहिँ पुरै टोइलेटहरू पनि थियो यहाँ सबै। अहिले पूजाको लागि चाहिँ पुरै सम्माएको छ यहाँ। यहाँभित्र चाहिँ हाम्रो पूजा हल हो। यहाँभित्र चाहिँ हाम्रो विश्व शान्ति पूजा हुनेछ। लामाहरू सबै यहाँभित्र बसेर पूजा गर्नेछौँ। अब यो चाहिँ फिनिसिङ भएको छैन, त्यही हो। अब यो चाहिँ माथि जाँदैछ है, म चाहिँ माथिबाट चाहिँ अब भ्यूहरू कस्तो देख्छ होइन, त्यो म तपाईँहरूलाई देखाउन चाहन्छु। अनि पुरै सफा गरेको छ, तर त्यति राम्रोसँग चाहिँ सफा भएको छैन, किनभने अब पुरै यहाँतिर अब अस्ति काम अब थियो नि त, यहाँ प्लास्टर गर्ने त्यो के गर्दाखेरि पुरै फोहोर भइरहेको थियो नि त। अब त्यही त हो नि, अब नयाँ गुम्बा हो, बनाउँदै गर्दाखेरि चाहिँ फोहोरै हुन्छ। यहाँबाट यस्तो यो सेकेन्ड तला हो। अनि यहाँभित्र चाहिँ पछि चाहिँ यहाँभित्र हुनेछ हाम्रो होइन, मेन अब देउताहरू राख्ने सबै, अब मूर्तिहरू राख्ने, भित्रतिर आर्टहरू गर्ने होइन, थाङ्गाहरूको बनाउने सबै चाहिँ यहाँभित्र हुनेछ। ओ मै चाहिँ आइपुग्नु भएछ है फेरि यता
ओके सो हेलो गाइस, म चाहिँ भर्खरै आएको भन्दा किन सम्मान गर्नु पऱ्यो मलाई।
सम्मान पत्र आमा।
म चाहिँ अब खाना तरकारी बनाउनु जानु लाग्यो कि यो च्याङ्बा के गर्दै रहेछ भनेर चाबी पुऱ्याउनु आएको।
ए
अन्त सो अब चाहिँ म तल घर गएर टक्क मिठो तरकारी बनाउने हो च्याङ्बा, स्पेसल्ली तिम्रो लागि।
ल ल यतिको चाहिँ हुनुपर्छ है बुढी भएर। ल बुढा दिनभरि अब गुम्बाको कामले होइन अब व्यस्त थियो, अब बिचरा
ओके गाइस, च्याङ्बा मैले बनाएको तरकारी कस्तो हुन्छ भनिदियो
एकदम मिठो बनाउँछ चिया माइच्याङले त।
आज पनि तिम्रो लागि। किन भन्दाखेरि गाइजहरू बिहानदेखि यो गुम्बाको लुङदर लाउने, यो गुम्बाभित्र भएको त्यो बलुवाहरू निकाल्ने होइन, टोटल्ली काम चाहिँ आज च्याङ्बा अनि च्याङ्बाको दुईजना साथीले गरेको हो। सो त्यो भएको कारणले च्याङ्बा आज टक्क मिठो खाना बनाउँदैछ।
अरूहरू पनि थियो।
थिनु त थियो कि माथि थियो नि त, अनि सो त्यो भएको कारणले चाहिँ टक्क मिठो खाना बनाउँदैछ। ल्याम्बा ल्याम्बा खाने होइन च्याङ्बा।
खाने ल ल ल जानु ल।
ल म जाँदैछ, बाई बाई।
ल यतिको त छ है हाम्रो यहाँतिर। ल आमामामा ल यो चाहिँ हाम्रो दोस्रो तलाबाट देखिने होइन सिनहरू हो। वा ल है म चाहिँ माथि जाँदैछु अब चाहिँ। ओबी डर लाग्दो रहेछ यार, छेउमा जानु हुँदैन। यो चाहिँ हाम्रो माथि, यो दुई तला माथि हो, अघि चाहिँ एक तला, यो अब म दुई तला माथि जाँदैछु है। हाम्रो चाहिँ अब 2.5 तला जति छ हाम्रो यो गुम्बा चाहिँ, 2.5 तलाले बढी छ। यहाँतिर पनि पुरै योहरू थियो, इँटाको धुलोहरू पुरै थियो होइन। अब सफा गरेको छ नि यहाँ काम गर्दाखेरि। ए हाम्रो यहाँ चाहिँ अब बैठकको रुमहरू हो। वा यहाँबाट कति देख्छ, वा वा सिन त यता काम गरिरहेको रहेछ। वा ल है म चाहिँ अहिले गुम्बाको माथि छतमा छ है, टपमा होइन। यहाँदेखि माथि चाहिँ तल छैन।
अनि अब पुरै जाडो रहेछ कि यहाँ माथि चाहिँ। अब त्यही भएर चाहिँ म अब मुनि फर्किँदैछु। अब अँध्यारो पनि भयो, साँझ पर्न लागिसक्यो। अनि अघिसम्म पुरै यता कहिले सेफ्टी ट्याङ्कीतिर काम, कहिले सरसफाइ, अनि गाउँको मान्छेहरू पनि आज अनि बोलाएको थियो अब अलि सरसफाइ गर्नलाई। घर गाउँको मान्छेहरू सबैजना पाल्नुभयो। अनि सबैजना मिलेर चाहिँ हामीले सरसफाइ पनि सकिसकेको छ। अब चाहिँ हाम्रो अब भोलि एक दिन छ, भोलि चाहिँ अब हामी काठमाडौँ जानेछ पूजाको लागि सामानहरू लिनलाई। अनि कुनै अब साउन्ड सिस्टम ल्याउने, कुनै अब पूजाको लागि अब लामाको सामग्रीहरू लिन जाँदैछौँ। अनि पर्सिदेखि चाहिँ अब हाम्रो 20 जना चाहिँ बौद्धबाट चाहिँ अब हाम्रो गुम्बाको लागि पूजाको लागि लामाहरू पाल्दै हुनुहुन्छ होइन। त्यही अब त्यहाँदेखि चाहिँ अब पूजा सुरु हुन्छ। यहाँ चाहिँ यस्तो डेन्जर छ। यहाँ चाहिँ यसमा चाहिँ अब रेलिङहरू हाल्न बाँकी छ। यहाँ चाहिँ हाम्रो गुम्बाबाट चाहिँ देख्ने भ्यूहरू यो चाहिँ आमामा यस्तो डाँडाको माथि छ होइन। नाम पनि रियो छ नि त, रियो बुद्ध पाल्देन छेलिङ गुम्बा होइन। यो चाहिँ ठक्क हाम्रो के अरे के भन्छ हाम्रो गाउँबाट चाहिँ फुलचोकी डाँडा पनि देखिन्छ। ए फुलचोकी डाँडा वा रातो देख्दो रहेछ है। यो टावर चाहिँ फुलचोकी डाँडाको टावर हो। ल है म चाहिँ मन्दिर झर्दैछु। मैले खुट्टा पनि धोएको छैन, अब घरमा गएर धुने हो। ए पानी यस्तो जमिरहेछ। अब चाहिँ जानु पऱ्यो मुनितिर, जाडो। यहाँ त्यस्तोहरू छ, अब सबै काम लाग्छ अरे यहाँतिर, अनि त्यही भएर चाहिँ राख्या हो खासमा। वा माने कस्तो आनन्द हुन्छ कि मन पनि होइन। यस्तोहरू हेरेर हरियाली पञ्चरङ्गी यस्तो कलरहरू देख्दाखेरि त वा। अब चाहिँ मन्दिर जाउँ है। ल यतिको चाहिँ भएको छ है। अब म चाहिँ घर फर्किँदैछ। यो चाहिँ मुनि रोडबाट देखिने हो, रोडबाट चाहिँ यस्तो देख्छ। अब घर जाने रोड चाहिँ हाम्रो यता हो होइन, माथिबाट पनि पुग्छ, तर यसो रोड घुमेर जाउँ। यताबाट कस्तो राम्रो देख्दो रहेछ, कतिको राम्रो देख्दो रहेछ भन्ने चाहिँ हेर्नलाई वा। ल म चाहिँ मुनि घरतिर लाग्नु पऱ्यो। खै मैचाङले खाना बनाउँदैछ भन्दै थियो, खाना बनाउँछु भन्दै थियो मैचाङले। अब हेर्न जानु पऱ्यो कतिको बनाएको छ कि छैन यसले। यहाँ चाहिँ मेरो कुकुर सुतिरहेको छ। हेर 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 के गर्दो रहेछ, के गरेको आमा भान्जी के छ त अनि,
मान्छे तरकारी बनाउँदैछ,
के बनाउनु लाग्यो तरकारी?
आलु मस्याउ र गोलभेडा के गर्नु, तरकारी नै के छैन हो।
आमा मेरो मैचाङले खाना बसालिसकेको छ कुकरमा, अनि अब तरकारी बनाउनलाई चाहिँ तयार गर्दै रहेछ। त्यो आगो बनाउन लाग्यो।
आगोमा बनाएको चाहिँ मिठो हुन्छ, त्यही भएर अन्त
म के गर्दैछ त मैचाङ अहिले?
गोलभेडा पखालेको एक तालभन्दा पखाल्नु पर्दैन, यो पहिल्यै पखालिसक्यो गोलभेडा हो।
ओहो बुढो पुरा काम गरेर आएको छ च्याङमा भनेर के मिठो मिठो पकाउनु पकाएर दिनु लाग्यो के हो?
सही बात,
यो चाहिँ हाम्रो मैचाङ ल्याइदिएको है र्याक है यो चाहिँ। आमा मैचाङले
मेरो सम्पत्ति हो कि
यति चाहिँ छ पुरा तेल बसालेछ, ए तेल हालेको छैन।
छैन।
दिनमा भोक लाग्दैन। मेरो मैचाङले पनि तरकारीहरू चाहिँ मिठो भएको चाहिँ। आमा
अनि कि साथीहरू, मलाई चाहिँ खोर्सानी भएन भने कसम यहाँबाट खाना तल जाँदै जाँदैन कि, त्यो भएको कारण मैले भुट्न लगाइरहेको छ हरियो खोर्सानी नभनौँ
के खोर्सानी सकेछ? हरियो रे सुकेको खोर्सानी हरियो सकेको खोर्सानी भन्छ।
ल है त,
ल यता मैचाङ चाहिँ खोर्सानी तेलमा फ्राई गर्दैछ होइन।
यस्तो मिठो हुन्छ मा कसम, टोक्नलाई
टोक्नेलाई मा कसम टोक्ने हो कि खोर्सानी टोक्ने हो?
के कस्तो कुरै बुझ्दैन यो भोटेले।
त्यो भोटे नि
ल टक्क अलिकति होइन कालो कालो हुने गरी फ्राई गर्नुपर्छ, अनि मस्त मिठो हुन्छ कि
धेरै यस्तो नखाऊ है मैचाङ, पेट पोल्ला नि फेरि।
होइन। यसले पेट पोल्दैन रहेछ नि ज्याङमा, कस्तो मिठो हुन्छ अन्त।
हो नि त हो, कस्तो आँखा पोल्यो मेरो त
बस्न यस्तो मिठो छ अन्त कस्तो मिठो हुन्छ होला खोर्सानीको हो अन्त।
हो। आज हाम्रो घरको कुकमेन चाहिँ हाम्रो मैचाङ, उसले पनि खानाहरू त दामी बनाउँछ है, खाना तरकारीहरू चाहिँ होइन,
त्यसरी तारिफ नगर्नु हो, म त मार्छु कि क्या।
जहिले बनाइदिन्छ नि त, त्यही भएर तारिफ गरे नि त।
अनि कि म त अब भ्लगै गर्न सक्दिनँ, किनभने अब त्यस्तै हो साथीहरू, कहिले के दुख्छ कहिले के दुख्छ, हुनु पनि कसैले नहुने मलाई हुँदो रहेछ जस्तो नै लाग्छ यार। के
अब यो चाहिँ अब एङ्गल मिलाएको छैन होला, कहिले कहाँबाट खिच्ने कहिले कहाँबाट खिच्ने गरिरहेछ च्याङबाले होइन। अब नरिसाउ,
होइन, लाइक म चाहिँ के भने
अब सिक्दैछ नि त म होइन।
एकै सबै कुरा चाहिँ लाइक हामीले पनि त एकैचोटि सिकेको होइन कि। सो त्यो भएको कारणले चाहिँ उसलाई चाहिँ म के के कुराहरू अझ लाइक
अलि त्यो मस्याउरो चाहिँ छ नि अलि रात हुनेसम्म भुट ल, नत्र फ्लाप फ्ल्याप जाँदो रहेछ क्या।
ल मस्तले मस्याउरा भनेपछि त आमामामा
आज चाहिँ मस्याउरो र भात चाहिँ ग्ल्याम कि ग्ल्याम खाने हो अब।
घर पनि एकचोटि एकचोटि लिपेँ मैले, त्योदेखि त घरै छुन पाएको छैन, लिप्नै सकेन होइन साथीहरू। घर पनि किचन पनि अलिकति फोहोर छ। अब कहिलेकाहीँ पाहुनाहरू आउँछ, अब दाउरा हुँदैन, पानीले भिजेको हुन्छ, त्यो भएको कारणले हामीले चाहिँ सिलिन्डर ग्यास राखेको छ है एउटा चाहिँ।
त्यो अब गाउँघरतिर अब यो चाहिँ खास चुलो छेउमा चाहिँ हुन नहुने हो अब न होइन। अब भए पनि हाम्रो ठाउँ काचा कुचो छ होइन किचन चाहिँ। अब पछि माथि घरमा थप्यो भने चाहिँ माथि घरमा हुन्छ। यो चाहिँ हाम्रो मुनि पुरानो घरमा।
ल अब चाहिँ मैले मस्याउरा हाल्यो।
आमामामा स्वाइ आच्छा पोलेर भाग्नु पऱ्यो, उता भाग त भन्ने। अनि कतिजनाले चाहिँ अब चुलो छेउमा नराख्नु भने त्यो जोखिम त जोखिम नै हो, तर भए पनि हामीले त्यति ठुलो साह्रो त्यस्तो अहिलेसम्म चाहिँ केही भएको छैन। अब सकेसम्म चाहिँ हामीले यसले उ गर्ने छ होइन।
ल
आमामा यस्तो हेर्दै खम खम जस्तो बनाएको चाहिँ मान्छे जस्तो राम्रो होइन।
पैसा कमाएर ल्याऊ च्याङ्बा।
मेरो युट्युबबाट आइहाल्छ नि। आमा आलु
ल यो चाहिँ हल्का रातो रातो हुने गरी म फ्राई गर्छु। अनि निकालिदिउँ कि क्या हो च्याङ्बा?
पाएको भएको छैन
अहिले एकछिनमा निकालिदिउँ, अनि लास्टमा हालौँ न, कस्तो मिठो हुन्छ लास्टमा हाल्दा नि, किनभने यो फ्ल्याट फ्ल्याट जान्छ नि त होइन।
एकछिनमा। अलि रातो हुनेसम्म चलाउ ल।
ल हल्का
मेरो पनि अब सब्सक्राइबर टन्नै पुगेछ। कति पुग्यो अरे?
अहिलेसम्म चाहिँ टोटली 7000 पुग्न लागेको छ, पुग्दैन।
7700 होला।
700 हो, 700 हो, 700।
हाँ त्यो अब बिस्तारै पुग्छ होला नि त, मैले धेरै नै भएको छैन नि त खोलेको होइन।
अनि कि मलाई अर्को कुरा ठिक लागेन अन्त के हो, सब्सक्राइब पनि केटीहरूले मात्र हान्ने रहेछ, मैले अघि चेक गरेको थिएँ।
अनि किन नि
भयो नि,
बिचरा मेरो सपोर्टरहरूलाई, मेरो बिग फ्यानहरूलाई के भन्छ त अनि
अब के हुन्छ, केटीहरूको पारा ठिक लाग्दैन मलाई।
बिचरा सबैले अब माया गरेर सपोर्ट गरिदिएको अनि यस्तो अनि के अरे मिसुरी हेर्ने हो
ल त्यही हो गाइस, अब मस्याउरा निकाल्ने, त्यसपछि आलु होइन, अब एकछिनमा निकाल्ने, हुन लागिसक्यो।
भएको छैन है। ए अझ मजाले भिजाएको मस्याउरो छैन, अलि टाइम लाग्छ कि निकाल्नलाई।
त्यही हो, सो भ्लग हेर्दै गर्नु होला। अब के भन्नु, भ्लग पनि लामो भयो कि छोटो भयो थाहा नै छैन, उसले गरेको भ्लग
कस्तो भयो त्यो गाली चाहिँ नगर है मलाई।
जस्तो भयो नि हालिदिने हो। अन्त
ल जस्तो भयो भने म हालिदिन्छु नि त होइन।
उतापट्टि चाहिँ साग लिएको छ हाम्रो आमाले।
ए यता आमा आउनु भयो रहेछ, ल साग लिएर आएर रहेछ। त्यो ढाप्छु नाम न मैचाङले तोरीको साग तोरेछ भन्दा तोरीको साग पनि आइपुग्यो। अब भोलि खाने हो तोरीको साग। तँलाई तोरीको साग ल मस्याउरो निकाल्न लाग्यो। ल भनिदिनु त गाइजहरूले।
त्यो आफ्नो आफ्नो पाराले बनाउँछ कि, तर यो फ्ल्याट फ्ल्याट जान्छ भनेर चाहिँ मैले निकाल्नु लाग्यो। अहिले एकछिनमा हाल्ने कि, पहिला आलु फ्राई गरौँ। तर मलाई चाहिँ त्यो मस्याउरोमा चाहिँ हल्का फोहोरहरू पनि हुन्छ कि, त्यो भएको कारणले डाक्टरको अनुसार चाहिँ मस्याउरो पखालेरै खाँदा राम्रो रे कि।
है डक्टरले डक्टर कुकमेन हो र?
होइन कुकम्यान नभए पनि के, किनभने अब धुलोहरू जान्छ होला त्यो मस्याउरो बनाएर सुकाउँदाखेरि माटोहरू जान्छ, त्यो भएर चाहिँ टक्क पखालेरै खाँदा राम्रो है।
हो सरसफाइ गर्नुपर्छ है।
कतिले चाहिँ यत्तिकै हाल्छ नि त, मलाई फेरि त्यस्तो मनै पर्दैन
मैले यतिकै पकाउँछु त। आमामा मन अस्ति त ग्ल्याम कि ग्ल्याम खाइरहेको थियो त, थाहा थिएन कि मैले त्यसरी पकाउँछु भनेर।
होइन, म त्यति साह्रो खानु होइन। तिमीले त्यसरी पकाएको ठिक थियो, तर त्यस्तो स्वाद चाहिँ थिएन कि।
म आज हेर्छु नि त कस्तो स्वाद आउँदो रहेछ।
ल ल ल अब एकछिनमा आलु हाल्ने।
ल एकछिनपछि भेटौँला है त त्यसो भए।
ल अहिले चाहिँ आलु हाल्नु लागेको।
ल है अब मैचाङले आलु हाल्दैछ। अलि छेउमा नहाल है, अलि हात पोल्छ नि फेरि। आलु ओइ ल चलाइदियो, पोल्छ है हाततिर।
अनि तरकारी बनाउँदाखेरि ग्यासमा पकाएको राम्रो लाग्छ कि उसमा?
मलाई त आगोमा, किनभने आगोमा छुट्टै स्वाद आउँछ।
आगोमा सजिलो चाहिँ ग्यासमा है, तर तातो आगो जाडोमा चाहिँ आगो तातै बनाउँदा मजा लाग्छ नि त होइन?
आलु फ्राई।
अब माइतीदेखि अब तरकारी बनाउन खाना बनाउन जान्थ्यो कि यहाँ आएर मात्रै बनाएको अब बनाउनु पर्छ भनेर चाहिँ
तर साँच्चीकै भन्नुपर्दा म बिहा गर्नुभन्दा अगाडि चाहिँ मैले कहिले बनाउँदैन थिएँ
मलाई थाहा थियो, त्यही भएर सोधेँ कि मान्छे घरमा गएपछि त बनाउनु पऱ्यो होइन?
होइन, त्यो मनै लाग्दैन कि बनाउन मनै लाग्दैन थियो कि होइन। अनि अहिले चाहिँ त्यो बिहा गरेपछि चाहिँ यत्तिकै बनाउनु मन लाग्दो रहेछ कि किन हो, अलिक बुद्धि आउँदो रहेछ।
त्यसो भए त अनि मैदामा त एक सिङको भाज्दैन कि हो?
कहिलेकाहीँ मात्र हो उनीहरूले मासु पकाउँदाखेरि कहिलेकाहीँ नभए
जस अब अर्काको घरमा गएर चाहिँ गरी खान्छ नि त होइन?
अर्को के भन्नु, आफ्नै घर हो नि त अब।
होइन कि अब त्यति बेला चाहिँ अब अहिले पो आफ्नो घर भयो त। जस अब त्यति नबनाए पनि अब जस तरकारीहरू चाहिँ मिठो पकाउँछ होइन त?
खोइ तर मलाई मेरो दिदीले चाहिँ मन पर्दैन मैले बनाएको, खोइ त्यस्तै भन्थ्यो
किन अब यो भिडियो देखेर फेरि दिदी रिसाउला नि फेरि।
रिसाओस्।
के खोज्या
एकछिन।
छोप्ने? ल तरकारी पनि छोप्यो।
त्यही हो साथीहरू, अलिकति अब म चाहिँ त्यो मान्छेहरूले भन्दा अलिकति के भन्छ अरे अर्कै टाइपले बनाउँछ, त्यो भएको कारणले अब सिधै आलु, अहिले चाहिँ आलु फ्राई हुँदैछ नि त, सो सिधै भेटौँला है त। अब पाकिसकेपछि च्याङ्बालाई चाख्न लगाउने हो। Okay bye bye.
ल है तरकारी हाल्दैछ है। अब तरकारी चाहिँ हेर्दै खम खम जस्तो छ है। अब टेस्ट चाहिँ कस्तो भयो होला अब अहिले खाएर हेर्ने हो। वाह, तातो तातो खाना खानुपर्छ।
यो चाहिँ हाम्रो आप्पालाई
आपर यो
लगिदिनु त,
सबैजना एकैचोटि हाल्न।
आप्पालाई पनि देखाइदिनु नि अन्त भ्लग।
यता चाहिँ ठाउँ चाहिँ काचक कुचुक छ यस्तो हाम्रो अब एउटा सानो कोठा छ
यो हाम्रो सानी नानीलाई
सानी।
सानो
ल हाम्रो बहिनीले
कान्छीले कि कान्छी सानी छ सानो
यता छ आमा।
आमा त
यो कसले हो? मलाई।
तपाईँलाई
ल यो चाहिँ मलाई यता राख्ने।
ल है त मैले खाएँ आज।
खाए ल खाए ल।
झोल चाहिँ अलिक पुगेन छ है।
यो कसलाई?
दाल नुनै नानी थियो होला।
आमालाई
यो चाहिँ आमालाई।
दाल पनि हालिदिउँ आमालाई।
भयो भयो।
दाल त्यो उसमा
दाल।
ल भयो मामलाई।
ल यो ममलाई, यो चाहिँ लास्टमा मलाई।
ल ल हालौँ त ल।
मैले सबै
ल मलाई
ल तरकारी हाल।
आलु आलु बाबा
ल अब सुरु गर्ने हो।
नुन लागेछ,
जा
लागेछ लागेछ।
दाल पनि हालिदिउँ भने होइन,
दाल थोरै हालिदियो मलाई
धेरै छैन, चिसै भयो पो दाल त। अन्त
हुन्छ, भातसँग भात छ नि त।
ल यो आमालाई हालिदिउँ कि आप्पालाई दाल?
मदन बना
आमालाई हालिदिउँ। कति धेरै छ त
यतै
कचौरा अहिले
मलाई अलिकति हाल्नु त। भयो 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 भयो।
खाना हो? ल अब लसो खानु पर्यो।
लसो लसो ल ल
ल लियो।
बाबुले दाल खै त।
म नखाने। कस्तो भएछ हेरौँ है।
ल तातो तातो खाना, आलु खाना,
ल खाएँ ल,
टोपी खोलेर खानु नि अन्त खाना खाँदा त।
सुत्दैखेर मात्रै खोल्ने हो। दामी दामी ल
मिठो छ। ल ल इन्डिङ गर्नु लाग्यो भने होइन, यतापट्टि चाहिँ मेरो खाना छ। ल इन्डिङ गरिदिउँ ल।
खाना चाहिँ एकदम दामी बनाएछ। ए खाना तरकारी एकदम होइन, जाडोमा चाहिँ तातो तातो खाना तरकारी होइन।
अब खाँदाखेरि के बोलिराख्नु होइन, सो भ्लग चाहिँ यहीँ इन्ड गर्न लागेको रहेछ च्याङ्बाले।
ल।
ल सो लाइक कमेन्ट पनि गरिदिनु होला होइन।
हजुर।
के हो डेली भ्लग हाल्ने हो।
डेली हाल्ने भने अब पूजाले के गर्छ कि होइन, भए पनि गर्ने भन्ने चाहिँ कोसिस गर्छु।
ल यति भन्दै ल आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ।
यति भन्दै आजको भ्लग चाहिँ म यहीँ गर्न चाहन्छु।
ओके
अनि मलाई धेरै सपोर्ट गरिदिनु होला, अनि लाइक सब्सक्राइब होइन कमेन्ट गरिदिनु होला।
बाई बाई।
यति भन्दै मेरो यो भ्लग चाहिँ यहीँ गर्न चाहन्छु।
ल बाई बाई गरिदिनु ल।
Bye bye.
ल बाई By.